नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म कपन आकाशे धारामा रहेको ग्रिनविस फुटसल ग्राउन्डमा रहेको छु र जहाँ आज अर्थात् असोज 3 गते निजी तथा आवासीय विद्यालय सङ्गठन काठमाडौँ प्याब्सक अन्तर्विद्यालय दोश्रो प्रिन्सिपल फुटसल कप सम्पन्न भएको छ र सोही कार्यक्रम अर्थात् सोही प्रतियोगितामा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ प्याब्सकका महासचिव, यसै गरी प्राक्सिस इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल गेन्द्र लामा सर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद श्याम सर।
प्रतियोगिता सम्पन्न भएको छ, कस्तो महसुस गर्नुहुन्छ?
वास्तवमै कुनै पनि कार्यक्रम गर्दाखेरि एउटा प्रेसर पर्छ र त्यो कार्यक्रम सम्पन्न गरिसके पछाडि एउटा आनन्दको क्षण अवश्य पनि हुन्छ र यस अर्थमा कार्यक्रम सम्पन्न भइसकेको छ र कार्यक्रम सम्पन्न भइसके पछाडिको यो क्षणमा चाहिँ अत्यन्त आनन्दको महसुस भइराखेको छ सर।
को को विद्यालय आज विजयी भए सर?
यो आजको यो सेकेन्ड प्याब्सोक प्रिन्सिपल फुटसल कप 2076को यो विनर प्रशान्ति एकाडेमी, त्यसपछि यहाँनिर first runner up Bodhi Sadan English boarding school र second runner up Pushpalal memorial higher secondary school हुन सफल भयो सर।
विजयी विद्यालय तथा खेलाडीहरूलाई कसरी पुरस्कृत गर्नुभयो?
विजयी खेलाडी तथा विद्यालयहरूलाई हामीले ट्रफी, मेडल र सर्टिफिकेटबाट हामीले चाहिँ पुरस्कृत गरियौँ सर।
सँगै कार्यक्रममा कसको उपस्थिति रह्यो सर? समापन कार्यक्रमका बीच विजयी टिमलाई पुरस्कृत गरिसक्नु भएको छ।
आजको यो प्याप्सोकले आयोजना गरिएको यो अन्तर्विद्यालय प्रिन्सिपल फुटसल कप 2076मा 23वटा विद्यालयहरू सहभागी रह्यो र यो कार्यक्रम भव्य रूपमा सम्पन्न भयो र यो कार्यक्रमको पुरस्कार वितरण समारोह पनि भइसकेको छ र यो पुरस्कार वितरण समारोह यहाँनिर समापन समारोहमा अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाज्यू आजको प्रमुख अतिथि हुनुहुन्थ्यो भने त्यसै गरी बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष शम्भु भट्टराई, नेसनल प्याप्सन काठमाडौँ जिल्लाका जिल्ला अध्यक्ष विष्णुप्रसाद पराजुली लगायत शिक्षा र खेलकुदलाई सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूको पनि उपस्थित रहेको थियो सर।
प्रतियोगिताको समय अवधि कति रह्यो सर?
यो बिहान 8 बजेदेखि सुरु भएर बेलुका 7:30 बजीसम्म रह्यो सर।
अब यी यस्ता प्रतियोगिता किन आवश्यक छ सर? विशेष गरी प्रिन्सिपल कप गर्नुभएको छ, यो प्रतियोगिता किन आवश्यक छ?
यो प्याप्सोकले किन प्रिन्सिपल कप नै राखियो भन्दाखेरि हामीले प्याप्सोकले गरिने दुई तिनवटा कामहरू रहेको छ र विद्यार्थी केन्द्रित कामहरू कार्यहरू गरिराखेका छौँ, विद्यार्थीहरूको क्षमता वृद्धिको लागि गरिने कार्यहरू र विभिन्न प्रतियोगिताहरू र त्यसै गरी विद्यालयमा अध्यापनरत शिक्षकहरूको शिक्षक पुनर्ताजगी तालिमहरू पनि भइराखेको छ र अन्य विद्यालयका विभिन्न चाहिँ अब कार्यहरू भइराखेको छ। तिनैको बिचमा पनि एउटा शिक्षकहरूको बिचमा एउटा सौहार्दपूर्ण सम्बन्ध कायम रहोस् र अनि हामी मानसिक रूपमा मात्रै सबल होइन, शारीरिक रूपमा पनि सबल हुनुपर्छ भन्ने ध्येयले र त्यो सँगसँगै हामी प्याप्सोक का सदस्य विद्यालयहरू बिचमा रहेका शिक्षकहरूको बिचमा एकअर्कामा भाइचाराको सम्बन्ध, एकअर्कामा समझदारी, एकअर्कामा चाहिँ रेस्पेक्ट, आदर होस् भन्ने किसिमले हामीले यो प्याप्सोक अन्तर्गत रहेका विद्यालयको बिचमा अन्तर्विद्यालय फुटसल प्रिन्सिपल फुटसल कप हामीले राख्यौँ, जसमा चाहिँ विशेष त हामीले चाहिँ स्कुलबाट खेल्ने टिमबाट चाहिँ अनिवार्य रूपमा विद्यालयका प्रिन्सिपल चाहिँ क्याप्टेन भएर खेल्नै पर्ने हामीले बनाएका छौँ। त्यस अर्थमा यसलाई चाहिँ हामीले प्रिन्सिपल फुटसल कप पनि भनियो र यसले एउटा छुट्टै रौनकता पनि दिएको छ सर।
समग्रतालाई हेर्दाखेरि आजको प्रतियोगिता कस्तो रह्यो सर?
समग्रतामा यो आजको प्रतियोगिता यो हामीले गत वर्ष 2075 सालमा पहिलो सिजन हामीले चाहिँ पहिलो सिरिज सम्पन्न गरियौँ र त्यो बेलाको भन्दा अहिले धेरै परिष्कृत भएको छ। त्योभन्दा धेरै हाम्रा सदस्य विद्यालयमा अध्यापनरत शिक्षकहरू उहाँहरू पढाउनको लागि मात्रै सक्षम र योग्य होइन कि खेल्नको लागि खेलकुदमा पनि उहाँहरूमा अब्बल छ भन्ने कुराको चाहिँ आज देखाएको छ। एकदम ए ग्रेडका प्लेयरहरू जो चाहिँ उहाँहरू चाहिँ अब अध्यापन गर्नुहुन्छ, शिक्षक हुनुहुन्छ उहाँहरूमा रियलमा, तर पनि उहाँहरू चाहिँ खेलकुदमा पनि यति सक्षम र अब्बल र उहाँहरूमा यति स्किलफुल देखियो कि त्यस अर्थमा यो दोस्रो सिरिजसम्म आइपुग्दाखेरि विभिन्न विद्यालयबाट पाल्नुहुने यस प्रतियोगितामा चाहिँ भाग लिनुहुने शिक्षकहरू अत्यन्त उत्कृष्ट रहेको पाएँ। त्यस अर्थमा मलाई चाहिँ यहाँनिर एउटा गर्व लागेको छ ताकि प्याप्सोक अन्तर्गत रहेका विद्यालयहरूको बिचमा पनि यति राम्रा शिक्षक प्लेयरहरू, खेलाडी साथीहरू रहेछन्, जसले गर्दाखेरि खेलकुदको क्षेत्रमा, खेलकुदको जगतमा केही न केही हामीले चाहिँ नयाँ आयाम दिन सक्छ भन्ने मलाई चाहिँ लागेको छ सर।
प्रतियोगिता आयोजना गर्न सहज, गाह्रो, अप्ठ्यारो, अवसर, चुनौती के देख्नुहुन्छ यहाँ?
हरेक चिजमा त्यसमा सहज गाह्रो अप्ठ्यारो हुन्छ सर। यो हरेक समस्या सँगसँगै त्यहाँनिर एउटा ठुलो अवसर हुन्छ। त्यो अवसरलाई हामीले चाहिँ आफूले विविध ढङ्गले हामीले चाहिँ कोसिस गऱ्यो भने त्यो सफलता प्राप्त गर्न सकिन्छ। अवश्य पनि यो कार्यक्रम गर्दै गर्दाखेरि अब धेरै अप्ठ्यारोहरू आएको थियो, आउन सक्छन् र त्यसलाई चाहिँ कसरी फेस गर्ने भन्ने कुरा हो। र तिनै समस्या र अप्ठ्यारोको बिचमा पनि प्याप्सोकले यो दोस्रो प्याप्सोक प्रिन्सिपल फुटसल कप एकदम भव्य र सभ्य ढङ्गले सम्पन्न गरिसकेको छौँ। र मलाई लाग्छ जहाँनिर समस्या हुन्छ, त्यहाँ जहाँनिर च्यालेन्ज हुन्छ, त्यहाँनिर अवश्य पनि अझ उत्कृष्टता त्यहाँनिर हुन्छ भन्ने लाग्छ। त्यही अनुसारकै भएको छ सर।
अब के योजना के छ? प्याप्सकले के कुरालाई जोड दिन्छ?
प्याप्सोकले यही हप्तामा यो प्याप्सोकका सदस्य विद्यालयहरूको बिचमा रहेका अझ सम्बन्धले चाहिँ प्रगाढ होस् भनेर चाहिँ दसैँ मिलन कार्यक्रम, शुभकामना आदान प्रदान तथा चियापन कार्यक्रम हामीले यही असोजको 11 गते शुक्रबारको दिन हामीले राखेको छौँ सर। जसले गर्दाखेरि चाहिँ हामी प्याप्सोकका सदस्य विद्यालयहरूको बिचमा अझ हाम्रो चाहिँ सौहार्दपूर्ण सम्बन्धको विकास होस् भन्ने उद्देश्यले त्यो कार्यक्रम राखेको छौँ। यो दसैँ अगाडि कार्यक्रम तत्काल यही रहेको छ। त्यस पछाडि अब विविध कार्यक्रमहरू हामीसँग अझै पनि बाँकी रहेको छ सर।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
म यो सेकेन्ड प्याप्सोक प्रिन्सिपल फुटसल कप 2076मा जो जति प्याप्सोकमा आबद्धता रहनुभएका सदस्य विद्यालयहरू बिचले जसरी हामीलाई चाहिँ कोअपरेट गर्नुभयो, जसरी उहाँले चाहिँ 23वटा विद्यालयहरू चाहिँ सहभागी गराउनुभयो, सम्पूर्ण विद्यालयहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यो खेलको क्रममा, खेल दौरानको क्रममा चाहिँ यसको यो सेकेन्ड प्याप्सोक प्रिन्सिपल फुटसल कपको चाहिँ संयोजकको भूमिका निर्वाह गर्नुहुने प्याप्सोकका सदस्य झबी राई, त्यसै गरी सुदीप काफ्ले सरलाई म विशेष हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूको अथक मेहनत र प्रयासको कारणले गर्दा यो सम्भव भएको छ। त्यसै गरी हाम्रो यो पुरस्कार वितरण समारोहमा हाम्रो निमन्त्रणाले स्वीकारी पाल्नुभएका इन्फाका अध्यक्ष कर्म छिरिङ शेर्पाज्यूलाई पनि म विशेष आभार र हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी विभिन्न शिक्षासँग सरोकार राख्नुहुने विभिन्न व्यक्तित्वहरू र खेलकुद जगतका व्यक्तित्वहरू जो आज यो हाम्रो चाहिँ प्याप्सोकको यो प्रिन्सिपल कप भन्ने छ, के हो कस्तो हुन्छ भनेर एउटा जिज्ञासा र चासो राखेर उहाँहरू चाहिँ एकदम आउनुभयो, हेर्नुभयो, हामीलाई सपोर्ट गर्नुभयो। उहाँहरूलाई पनि म विशेष हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र समग्रतामा म यो कार्यक्रमलाई चाहिँ यो एकदम सही ढङ्गले चाहिँ खेलाउनको लागि सहजीकरण गर्नुहुने रेफ्री टिम उहाँहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अनिखेरि त्यो सँगसँगै यो आकाशे धारामा अवस्थित रहेको यो ग्रिन विस फुटसल म्यानेजमेन्ट टिमलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले चाहिँ यो हामीले चाहिँ भेन्यू उपलब्ध गराएर सहयोग गरिदिनु भएकोमा र अनिखेरि प्याप्सोकले गरिएका हरेक कार्यक्रमहरूमा यो मिडिया मार्फत चाहिँ बाहिर ल्याउनको लागि चाहिँ जुन केटिएम खबरले हामीले सहयोग गर्नुभएको छ, केटिएम खबरप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर.
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि धन्यवाद, आभार व्यक्त गर्छौँ।
Thank you so much sir.
KTM खबर .com स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ प्याप्सकका महासचिव गेन्द्र लामा सरसँग र प्याप्सकले आज आयोजना गरेको दोस्रो प्याप्सक प्रिन्सिपल फुटसल कप को समापन भएको छ र सोही कार्यक्रममा केन्द्रित रहेर आज हामीले कुराकानी गर्ने जमर्को गऱ्यौँ। र अबको लागि भने केटिएम खबर .com entire टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।